नमस्कार सबैजनालाई, उपस्थितिको लागि धेरै धेरै धन्यवाद। हतार हतार भयो, त्यो पनि आइदिनु भएको, त्यसको लागि धेरै धेरै thank you. हाम्रो सबै टिम, प्रोडक्सन टिमको सबैजनालाई फाइनली फिल्म रेडी गर्नुभएकोमा तपाईँहरूको एफर्टको लागि पनि धेरै धेरै धन्यवाद। सबैजना टिमलाई, प्रेस सबैजना, सुमित दाई, thank you so much. अलिकति अब यो फिल्म स्टार्ट कसरी भयो भन्ने कुरा अलिकति म सेयर गर्न चाहन्छु। अघि डाइरेक्टर साहबसँग डराउनेवाला कुरा भेट्नु अगाडिको म मेरो एक्सपिरियन्स सेयर गर्छु। पहिला सुरु हामी अब फिल्म बनाउने भनेर त सोच्यौँ, अब डाइरेक्टर को लिने भनेर सोच्यौँ, दिमागमा आइरहेको थियो। अनि त्यसपछि एक दुई ठाउँमा सल्लाह गर्दाखेरि एलिससँग भेट हुँदाखेरि अनि कता कताबाट हामी अब मनोज सरहरूले गर्दा उज्जवल सरसँग काम गर्ने भनेर त भइसकेको थियो, तर भेट भएको थिएन। अनि एलिसले वडा नम्बर 6 गरेको थाहा थियो। अनि एलिस के हुन्छ त डाइरेक्टर सरसँग काम गर्दा भन्दाखेरि, ओहो डेन्जर हुनु थियो एलिसले, काम त राम्रो हुन्छ, तर अब मैले यहाँ वडा नम्बर 6मा गाली खाएर कति गाली खाएर यहाँ बल्ल बल्ल पार लाग्छु, फेरि तिमीले भन्ने खालको कुरा भयो। त्यस पछाडिबाट अर्को एकजना, एक दुईजनासँग जोसँग पनि सल्लाह लिँदाखेरि चाहिँ पहिले हो एकदम डेन्जर है, एकदम डेन्जर भनेर पठायो। त्यसपछि फाइनल्ली एकचोटि भेटेरै कतिको डेन्जर भेटेरै एकचोटि अब सल्लाह गरौँ नि त, अल्टिमेटली अब फिल्म राम्रो हुन्छ भने अलिअलि गाली खाए पनि के हो र भनेर। अनि त्यसपछि पहिला पहिला एक दुईवटा चिजबाट डाइरेक्टर चाहिँ राम्रै चाहिन्छ भन्ने पनि भइसकेको थियो। अनि त्यसपछि अनि त्यो भएर फाइनल्ली अनि त्यो चिजले गर्दाखेरि ल भेटाउन त एकचोटि भनेर भेट भयो। अनि भेट हुँदाखेरि आजसम्म एक दिन पनि मैले चाहिँ गाली खाएको छुइनँ होइन, हाम्रो कुरा चाहिँ मिलिरहेको छ, अरू धेरैजनाले गाली खानु भयो पनि त्यही हो। त्यसरी हामी उज्जवल सरसँग काम गर्ने सौभाग्य मिल्यो। बाँकी रेस्ट अफ the team हाम्रो समुजित सर लगायत रमेश सरहरू सबैजनालाई चाहिँ उज्जवल सरले नै हाम्रो टिममा एसोसिएट गराइदिनु भयो, यसको लागि thank you so much. सबैजना हजुरसँग काम गर्ने मौका मिल्यो। त्यही हो, अब फर्दर चिज अरू हजुरको क्वेसन अनुसार आन्सर गरौँ। Thank you so much.
ए मलाई केही बोल्न नदिने, यस्तो हुन्छ माया भनेको। आफू बोलिसके पछाडि दिइहालौँ नि त, छेउमा उभिरहेको छु म, यता जान्छु नि त। ल केही आपत्ति छ? दाइ सोधेपछि ढुक्क पनि होइन। अब फेरि अब हजुरको त फेरि डेन्जर डेन्जर भन्ने कुरा आएको छ, त्यही भएर हजुरलाई सोधेको, त्यो पालो आउँछ। ल अब केही छ? केही छैन। गोविन्दजी केही छ? मस्ती। जय भोले उहाँलाई। जसिताजी मेरो केही होला जस्तो लागेन, त्यो आँखामा आउनुपर्ने जुन फिलिङ्स हुन्छ नि, अब फिल्म लभ स्टेसन अब त्यस्तो गजब कुरो छ, त्यत्रो ट्रेलर हेऱ्यौँ, मान्छे पनि यति राम्री, अब म पनि कम छु जस्तो त लाग्दैन होइन। प्रदीप छेउमा कस्तो जाने। अब जसितासँग त्यो खालि मेड फर इच अदर भनेको हो रहेछ क्या, माथिबाटै बनेर आउनुपर्छ अरे क्या, बन्नै पर्छ अरे। अब अहिले जोडीका लागि प्रदीप र जसिताको जोडी बनेरै आएको क्या माथिबाट, जुन स्क्रिनमा पनि देखिन्छ त्यो केमिस्ट्री आउँछ। मैले पनि यसो जसितासँग आँखा जुदाउन खोजेँ, पारा आएन। अबका लागि जसितालाई आफ्ना कुराहरू राख्नका लागि आग्रह गर्छु।
First of all, सबैजनालाई नमस्ते। I'm really nervous actually. Okay. First of all, हजुर सबै आइदिनु भएकोमा धेरै धेरै thank you. I hope you all are doing great. एक्सपिरियन्सको कुरा गर्नु मन छ मलाई एक्चुली, छोटो गर्छु म चाहिँ त्यो चाहिँ होइन। Love Station, it's been an amazing journey for me. I think अरूभन्दा पनि I got to work with Ujjwal sir, which is, I think it's the best thing for me as an artist, किनभने I got to learn so much from him. And उहाँ जहिले पनि, अब मैले पनि सुनेको अभियसली होइन, स्ट्रिक्ट हुनुहुन्छ भनेर, अब म एकदमै नर्भस हुन्छु, एकदमै म एकदमै छिटो नर्भस हुने मान्छे हो, त्यही भएर I was really nervous, but then सेटमा हुने बेला पनि डराइरहेको थिएँ म, but then he's always been very calm and encouraging towards me, so I'm very thankful. Honestly, you are my guru. जति तपाईँले मलाई टाइम दिएर सिकाउनु भएको छ, I will always be grateful. And obviously Kafia Films, मेरो फर्स्ट मुभी पनि काफिया फिल्म्सबाट नै थियो, बिलिबिली, एन्ड सेकेन्ड पनि लभ स्टेसन पनि काफिया फिल्म्सबाट नै हो। सो it feels like एउटा हुन्छ नि होम जस्तो भइसकेको छ। So I'm thankful to Govinda sir. I got to work with so many amazing senior artist actually. हाम्रो Ramesh Budhathoki sir, Rabi sir, Sir Bista ma'am, Priya ma'am, lot of amazing artist. I want to thank my co-artists as well, obviously, Pradeep, Prakash, my two, मेरो एक्चुली मुभीमा हजुरले ट्रेलर हेर्नुभयो होला, दुइटा मेरो फिमेल फ्रेन्ड्सहरू छ होइन, बेस्ट फ्रेन्ड्सै भनौँ मुभीमा, उहाँहरू चाहिँ आज आउनुभएको छैन, तर Reshu and Rashmi guys are amazing. Best of luck for the future भन्छु। And Alok sir for capturing this beautiful Beautiful scenes of Darjeeling and amazing. कन्ट गरेको होइन मैले। No, I'm just really nervous. And then त्यही हो, again, you're distracting me. त्यही हो, thank you so much भन्न चाहन्छु। एक्चुली हाम्रो chief assistant director Dinesh sir अहिले उहाँ छुट्टीमा हुनुहुन्छ, उहाँलाई पनि एकदम thank you भन्न चाहन्छु। Sunil sir, I'm missing out a lot of names. Sam Dai and Alija Di for making me look pretty, I guess. And dressमा Rashna and Sarina, त्यही भन्न चाहन्छु। And thank you so much हजुर सबै आइदिनु भएकोमा। I hope you guys love the trailer. Thank you. Thank you.
Thank you. त्यो thank युमा कतै मेरो नाम आउँछ कि भनेको कहीँ आएन,
Sorry, sorry, sorry. Of course, thank you, Naren sir. Thank you.
बल्ल आयो। यताबाट बोल्दै गर्दाखेरि यता प्रदीपले के भने थाहा छ, यति त सुटिङमा पनि बोलेको थिएन अरे, त्यति धेरै बोले है नेपालीमा। फेरि कति कण्ठ रहेछ नाम, ओहो त्यसै हिट भइन्छ, फिट भइन्छ।
होइन।
अब एउटा कुरा चाहिँ मलाई नै सोध्न मन लाग्यो सबभन्दा पहिला सुरुवात, पहिलो फिल्म पनि काफिया जोडियो, पहिलो फिल्म पनि प्रदीपसँग जोडियो, अब दोस्रो पनि यही नाम जोडेर आइयो, तेस्रो फेरि काम गरौँ भन्ने छ या अर्कोसँग काम गरौँ भन्ने छ? यदि हिरो हो भने कोसँग काम गरौँ भन्ने छ?
Oh God, अब त्यो त कहाँ मेरो हातमा हुँदैन होइन। Obviously it's the director and the producer, उहाँले।
रहर चाहिँ को हिरोसँग खेलौँ भन्ने छ? अब
रहर धेरै छ, मेरो जहिले पनि लिस्ट जान्छ, त्यो भएर धेरै छ। I would love to work with Saugat Malla sir, Bipin Garki sir, Anmol KC, Dhiraj Magar छ, आशिमा देशराज जोशी छ, अब धेरै छ, अब सबै छ, या लिस्ट लामो छ, किनभने they are all amazing individually, सबैजना एकदम मेहनत गरेर एकदम राम्रो गर्नुभएको छ, त्यो भएर I would love to work with everyone.
लिस्ट लामै छ, कुरो आयो, तर प्रदीपसँग फेरि खेल्छु भन्ने चाहिँ आएन। प्रदीप यता साइड जस्तो छ अब कुरो। एनिवे अल the best, जे जे कुरा छन् ती सबै पुरा हुन्। अब केही बोलौँ, ए जवाफ बाँकी छ अरे ल।
होइन, मैले त पहिला पनि भने म हिरोइन कहिले पनि छान्ने होइन भनेर, त्यो भएर।
ए यता कुरा उहाँ डाइरेक्टर पनि अब छान्नुहुन्छ, हिरोइन पनि छान्नुहुन्छ, त्यही भएर पछिल्लो समय तपाईँ लकी हुँदै जानुभएको छ। राम्रो, अल the best.
मेरो नायक नायिकाज्यूलाई एउटा क्वेसन। हजुरको यसअघिको फिल्म पनि व्यावसायिक रूपमा खासै सफल हुन सकेन होइन? यसमा चाहिँ अब हिजोदेखि नै ट्रेलर नआउँदादेखि नै हिजोदेखि नै क्युमा राखेर चाहिँ प्रतीक्षा गरिरहनु भएको थियो, प्रकृति कस्तो आउँछ भनेर त्यो खालको राख्नु भएको थियो, जिज्ञासा राख्नु भएको थियो। कतिको छ अब यो फिल्मबाट चाहिँ आशा कतिको राख्नु भएको छ अथवा कस्तो बनेको छ फिल्म तपाईँले हेर्दासम्म? एउटा प्रश्न त्यो। दोस्रो प्रश्न जसिताजीलाई, आइएम 21मा चाहिँ फिल्म खेल्ने भन्ने कुरा आएको थियो र बिचमा चाहिँ प्रदीपले रोकेको भन्ने खालको कुरा पनि बाहिर न्युज आएको थियो। यो कुरा चाहिँ के हो, दुवैजनाले स्पष्ट पारिदिनुहोस्।
Thank you. Film एकदम हाम्रो अहिलेको यो लभ स्टेसन अघि ट्रेलरमा हेर्नुभएको जस्तो सबै सबै इमोसनल ऊहरू हुन्छ नि, जस्तै इन्टरटेन हुनको लागि, फिल्म हेरेर इन्टरटेन हुनको लागि चाहिने सबै चिजहरू छ। रोमान्स, कमेडी, एक्सन होइन, फ्यामिली ड्रामा, थ्रिल, सस्पेन्स सब चिजहरू भएको फिल्म हो। 2 घन्टामा तपाईँले कतै पनि बोर हुन नपर्ने एउटा कमर्सियल फिल्म भनौँ न, जे रुचाउनुहुन्छ अडियन्सले, सबैलाई मनपर्छ भन्न सकिन्छ, तर मास अडियन्स जसले फिल्म हेर्दाखेरि चाहिँ एउटा केही इन्टरटेनमेन्ट मात्रै खोज्नुहुन्छ शिक्षाभन्दा पनि, उहाँहरूको लागि बेसिकली एकदम इन्ट्रेस्टिङ फिल्म बनेको छ। फिल्म मैले कम्प्लिटली हेरिसकेँ, म फुल्ली कन्फिडेन्ट छु। बाँकी रह्यो फिल्म, कुनै फिल्म चल्ने कुनै फिल्म नचल्ने भन्नेमा, कुनै कुनै फिल्मको कन्डिसन्सहरू त्यस्तै हुन्छ, टिमवर्क हो, कलेक्टिभ टिमवर्क हो, मैले मात्र गरेर अथवा कुनै एकजना डिरेक्टर प्रड्युसरले मात्र चाहेर हुँदैन। अघि हाम्रो समीर सरले पनि भन्नुभयो सफल फिल्मको लागि सफल टिम नै चाहिन्छ। त्यो सफल टिम अगाडि कुनै फिल्ममा ल्याकिङ थियो भने पनि यसमा चुकेको छैन। Thank you. अनि बाँकी रह्यो अर्को फिल्ममा काम गर्न दिने नदिने भन्ने विषयमा, लिलीबिलीमा ल्याउनु भएको पनि उहाँहरूले नै हो। लभ स्टेसनमा पनि दुईवटा फिल्म चाहिँ गर्नुपर्छ है काफियाको भनेर भन्नुभएको पनि उहाँहरूले नै हो होइन। त्योभन्दा बाहेक अब अहिलेसम्म ल्याउनेमा मेरो इन्भल्भमेन्ट केही छैन। अब फर्दर अन्त जान दिने नदिनेमा पनि मेरो इन्भल्भमेन्ट चाहिँ केही पनि छैन। Thank you.
Thank you for the question, sir. I'm 21को actually कुरा भइरहेछ। I don't know कसरी उहाँसँग कनेक्ट चाहिँ कसरी भयो, I have no idea. किनभने रेनेशा म्यामसँग मेरो एकचोटि मात्र होइन, धेरैचोटि एक्चुली युट्युबमा नि भेट भएको होइन, र उहाँसँग अब उहाँहरू they are working on the script, र जब स्क्रिप्ट रेडी हुन्छ अनि मलाई अब स्क्रिप्ट मन परेपछि अब obviously I will do it because she is one of the most inspiring person in the industry and I really, really want to work with her. So it has nothing to do with him. अब कस्तो हुन्छ भने सजेसनहरू, एडभाइसहरू अभियसली माग्छु मैले उहाँसँग मात्रै होइन, अरू हुन्छ नि गोविन्द सरसँग माग्छु, हाम्रो डाइरेक्टरसँग माग्छु, सबैसँग मागिरहेको हुन्छु होइन, तर एन्डमा डिसिजन चाहिँ मेरै हुन्छ।
So it has nothing to do with him. Thank you. Oh God.
लिलीबिली जुन तपाईँलाई चर्चाको शिखरमा पुऱ्यायो लिलीबिली चलचित्रले, र तपाईँ के ठान्नुहुन्छ, तपाईँले मुख चलाएको छ चलचित्रमा, तर त्यसको ओरिजिनल डायलग भर्जनहरू चाहिँ अर्कै अभिनेत्रीले भएको हो र त्यो चिजले तपाईँलाई त्यो उचाइमा पुऱ्याएको छ। आज तपाईँ भन्नुहोस्, त्यो आवाज तपाईँलाई यो चलचित्रमा खड्केको छ कि छैन र यो आवाजले तपाईँलाई कतिको साथ दिन्छ?
Thank you for the question, sir. Actually, obviously, लिलीबिलीको टाइममा सारा सुपाली उहाँले मेरो डबिङ गरिदिनु भएको थियो and I was very thankful towards her, किनभने मेरो फर्स्ट डे मैले डबिङ गरेको थिएँ, मजाको टिभीमा नि भिडियो आएको छ र त्यो भिडियोमा मैले गरेको थिएँ, तर उहाँले के अरे the next day म बिरामी भएको थिएँ, त्यही भएर गर्न नमिलेको हो मैले खास गरी होइन। ट्रेलरको भोइस मेरो आफ्नै हो लिलीबिलीको र when it comes to love स्टेसनमा I'm very happy कि मेरो आफ्नो भोइस युज भइरहेछ। एज I said हुन्छ नि, उज्जवल सरलाई मैले गुरु मान्छु यतिको भनेको होइन, he's been really calm with me, specially डबिङको टाइममा। अब मलाई चाहिँ नेपाली बोल्न नआउने होइन, कुनै कुनै वर्डहरू मलाई अभियसली प्रब्लमहरू गाह्रो भइरहेछ एन्ड लर्निङ प्रोसेस हो होइन, acting artist is being an artist is well. So सिकिरहेको छु, सुस्तरी सिकिरहेको छु र मलाई कसैको पनि भोइस मिस भएको छैन। I'm happy with my own voice. Thank you.
Manish sir,
अब दाइ केही उत्तर दिने भने हो यदेखि डेन्जरको हो।
एउटा उत्तर दिनु पऱ्यो नि, एउटा उत्तर दिएन भने त फेरि खाली खाली भइहाल्यो।
हस्,
सबैले डेन्जर डेन्जर भन्यो, बाघ त होइन है। अब यहाँ डेन्जरको चाहिँ कहानी छ एउटा। सबैले के लागिरहेछ भने अलिक मेरो ठुलो स्वर ठुलो छ अलिकति, एक्सन भन्दा पनि अरू जस्तो एक्सन भन्दिनँ म, अलिक एक्सन गर्छु, अनि त्यसले गर्दा त्यही भएर डेन्जर भनेको छ। पछि काम गर्दै आएर त मलाई लाग्दैन कसैलाई डेन्जर फिल भएको छ। दाइलाई डेन्जर भएको छ?
त्यो मलाई एक्सन भने थाहै छैन, मलाई के को डेन्जर होइन। त्यसमाथि त्यो प्रकाश थापा डाइरेक्टर साहबले पनि एक्सन गर्नुहुन्थ्यो, तिमी उहाँको चेला भएर त्यस्तो आएको होला।
सायद त्यो हुनसक्छ होइन। खास त्यस्तो केही पनि होइन। मैले काम लिँदाखेरि चाहिँ अलिकति धेरै तरिकाबाट काम लिन्छु। पहिला एकदम नर्मल भएर काम लिन्छु, जब 30 टेकभन्दा माथि जान थाल्छ अलिकति मलाई टेम्पर हाई भइहाल्छ, अनि 50 टेकपछि म बेहोसै हुन्छु। यस्तो छ मेरो काम गर्दाखेरि, त्यही भएर सायद डेन्जर भन्ने होला। र अघि एउटा कुरा मलाई प्रसङ्ग जोड्न मन लाग्छ प्रदीपको कुरामा। हजुर,
को भिलेन को
अनि
दाइ? यहाँ हिरो हिरोइन सँगै राख्नु पर्यो भनेर मलाई यहाँ छुट्याउने को भिलेन भने क्या?
यहाँ एउटा कोइन्सिडेन्ट मैले एउटा कुरा भन्नै पर्ने कुरा चाहिँ के छ भने, मैले एउटा प्रोजेक्ट यो स्क्रिप्ट रेडी गरेको थिएँ, जुन लभ स्टेसनको रेडी गरेर मैले राखेको थिएँ। मैले आफै फिल्म बनाउँछु वा हाम्रो छविजीसँग मिलेर बनाउँछु अथवा कोसँग मिलेर बनाउँछु भन्ने एउटा मेरो थट भइरहेको थियो। हुँदाहुँदै उहाँहरूले अनि मैले कसलाई लिने त हिरो भन्दाखेरि मैले प्रदीपकै ऊ सोच थियो मलाई, प्रदीप उसलाई म चिन्दिनँ थिएँ पर्सनली। अनि मैले मनोजलाई भने, मनोज राठीलाई, मलाई प्रदीप खड्कालाई चिनाइदेऊ, म प्रदीप खड्कालाई हिरो लिन चाहन्छु, मेरो एउटा प्रोजेक्ट रेडी छ, म फिल्म बनाउन चाहन्छु भनेर भनिसकेपछि दाइबाट म भेटाइदिन्छु, उसले पनि फिल्म बनाउन चाहँदैछ, अब कसरी बनाउने हो त्यो तपाईँहरू मिलेर गर्नुहोस् भनेर भने भएर। अनि बाई चान्स यो फिल्ममा चाहिँ प्रदीप खड्का एज ए आफै हिरो खेल्छु र दाइकै प्रोड्युस गर्छु, तर दाइले प्रोड्युस चाहिँ गर्न पाउनुहुन्न, डाइरेक्सन मात्रै गर्नुपर्छ भन्ने अफर आयो मलाई प्रोड्युसरबाट, उहाँले बाइकट। तैपनि म सानोतिनो रूपमा यो फिल्ममा प्रोड्युसर बन्छु, तपाईँहरूलाई जानकारी दिइरहँ भनेर मैले यो माइक लिएको है। फेरि।
सर, तपाईँको हरेक डाइरेक्टरहरूसँग खटपट परिरहन्छ र जस्तो कि हाम्रो उज्जवल घिमिरे डाइरेक्टर साहबलाई सायद मैले धेरै वर्ष अगाडिदेखि चिन्छु, उहाँले कुनै कुनै फिल्म बनाउँदाखेरि निर्माताहरूलाई हप्काउने पनि गरेको देखिया पनि छु।
हजुर,
तपाईँ यो फिल्म बनाउँदाखेरि तपाईँहरूको बिचमा अलि हल्ला पनि सुन्यौँ, उज्जवल डाइरेक्टर साहबको बारेमा हामीलाई पनि थाहा छ, तपाईँको बारेमा पनि थाहा छ, खटपट परिरहन्छ। यो सिनेमाको मेकिङको दौरानमा तपाईँहरूको खटपट पऱ्यो कि परेन?
अब कसले देख्यो? अब देख्ने मान्छे मलाई भन्नुहोस् भाइ,
नाम चाहिँ लभ स्टेसन छ, नाम चाहिँ लभ स्टेसन छ, त्यसमा चाहिँ खटपट पऱ्यो कि परेन?
सुन्नुहोस्। अब यो फिल्म उद्योगमा गोविन्द साई पनि आएको 14-15 वर्ष भइसक्यो। अहिलेसम्म छैटौँ मुभी बनाएको छु। अहिलेसम्म नेपालको चलेको डाइरेक्टर लगेर काफियाले फिल्म बनाएको छ। दयाराम दाहाल, शिव रेग्मी, शिव रेग्मीलाई अहिलेसम्म जम्मा नेपालमा 5वटा होला प्रड्युसर लिएर काम गरेको, त्यो मध्ये गोविन्द साई पनि हो होइन। त्यसपछि आएर किरीको डाइरेक्टर शुभ हाम्रो सुरेन्द्र पौडेल पनि मैले नै डेब्यु गराएको हो होइन। त्यसपछि आएर मिलनजी दुनियाँ फिल्म धेरै गर्नुभएको थियो, त्यसपछि लिली मिलनसँग काम गरेँ, त्यसपछि आएर अहिले उज्जवल दाईसँग काम गरेँ होइन। यो के हुन्छ भने नि मैले पनि केही चिज अलिअलि त मलाई पनि थाहा होला नि त, यत्रो मुभी डिस्ट्रिब्युसन गर्छु, यत्रो मुभी मैले बनाएको छु होइन, यत्रो समय मैले बिताएको छु र कहिलेकाहीँ म पनि अलिअलि कुनै पनि कुराहरूमा मैले हस्तक्षेप गर्छु, सानोतिनो कुराहरू कुनै चित्त बुझेन भने मलाई चित्त बुझेन, यसलाई अलिक यस्तो गर्दा के हुन्छ भन्छु। फेरि मैले मात्र होइन, मैले 10जना 20जना सोधेर मात्रै
त्यो एउटा सजेसन दिने हो। अब त्यो समयमा अब कुनै बेला मिल्छ कुरा, अब कुनै मिल्यो भने त्यो डिस्कस हुने त्यही नै हो। अब त्यो डिस्कस कुनै बेला ठुलो भएर जान्छ, भोलि फ्याक्सन हुन्छ, कुनै चिजहरू दुई पक्षमा मिल्न के भन्छ त्यो एउटा सहमतिमा मिल्छ, कुरा मिल्छ, यही नै हो सर। म भनेको खरो मान्छे हो र राम्रो गर्नुपर्छ भन्ने मान्छे हो। त्यसैले गर्दाखेरि अब जहाँ अब खरो हुन्छ, अब जहाँ दुईवटा कुरा मिल्दैन त्यहाँ चाहिँ विवाद भइहाल्छ।
अब यो विषयमा एक पक्षले मात्रै बोलेर त भएन। यसमा म के भन्न चाहन्छु भनेदेखि नि, during the making of the film there must be some disturbance, some quarrels, झगडा हुनुपर्छ, फाइट हुनुपर्छ। एन्ड अफ the day त्यो प्रडक्टको लागि हो। त्यो मेरो कतिपय ठाउँमा जसिदासँग मेरो झगडा परेर हुन्छ, समुद्री दाईसँग झ्याङ उठेर जानुभयो मलाई बम्बईमा रेकर्डिङ गर्दा गर्दा है। बम्बईमा रेकर्डिङ गर्न गएको छ, एउटा मान्छेले गीत पनि गाइरहेको छ, राम्रै गायक एकदम, के सोनु निगम थियो होइन, अनि फेरि तिमी जस्तो प्रोड्युसर डाइरेक्टर के भनेर जानुभयो। अब यो कुराहरू समुद्री दाईसँग मेरो अहिले राम्रो छ, भोलि काफिया फिल्मसँग मेरो राम्रो हुन्छ, गोविन्दजीसँग राम्रो हुन्छ। अब यो during the making of the फिल्ममा धेरै झगडा पर्छ हाम्रो, यो राख्ने कि नराख्ने भन्नेमा फाइटै पर्छ। म भन्छु राख्नु, यही कमेडी राख्ने विषय, यही कमेडी राख्ने कि नराख्ने भन्ने कुरामा पनि हाम्रो धेरै डिस्कसन भएर अहिले यो ट्रेलरमा हाम्रो साहिलजी हुनुहुन्छ, हाम्रो धेरै डिस्कसन भएपछि लास्टमा गएर एन्डिङमा गएर राख्ने भयो। हामीले 10जना ल्याएर देखाउँछौँ, त्यहाँबाट 10जनाले 9जनाले के भन्छ, 8जनाले के भन्छ, त्यसलाई मेजोरिटीलाई काउन्ट गरेर हामीले लास्टमा कुनै पनि चिज राख्दाखेरि।
नमस्कार सबैजनालाई। यहाँ आइदिनु भयो, ट्रेलर हेरिदिनु भयो, सायद सबैलाई मन पऱ्यो होला।
अलि ठुलो स्वर।
यो फिल्ममा म जोडिन पाउँदा एकदमै खुसी लागेको छ। म एकदमै thank you दिन चाहन्छु उज्जवल सरलाई। उहाँले एकदमै सबैजनालाई एकदमै राम्रोसँग जुन एक्टिङ गराउनु भएको छ। सुरुमा त डर लाग्थ्यो उहाँसँग काम गर्न, होइन, सुनेको थियो नाम मैले। अनि म एकदमै specially thank you Ujjwal sir, त्यसै गरी हाम्रो प्रोड्युसर गोविन्दा। त्यही हो, राम्रो टिमसँग काम गर्न पाइयो, त्यही खुसी लागेको छ। धन्यवाद।
सूक्ष्मभन्दा सूक्ष्म तरिका चिजहरूलाई पनि नियालेर हामी कलाकारलाई उहाँ एक्टिङ गराउनुहुन्थ्यो। यति धेरै टेक लिनुहुन्थ्यो, हामी आफै नर्भस पनि हुन्थ्यौँ। सुरु सुरुमा म धेरै नर्भस थिएँ उहाँसँग काम गर्दाखेरि, पछि बानी बस्दै गयो र उहाँसँग यति धेरै कुराहरू सिक्ने मौका पाइयो। यो साह्रै खुसी लाग्यो मलाई। आगामी दिनहरूमा पनि उहाँ जस्तो डाइरेक्टरहरूसँग मैले काम गर्ने मौका पायोस्। उज्जवल सरलाई फेरि पनि thank you so much भन्न चाहन्छु। Thank you sir, धन्यवाद। हस्, thank you.
नमस्कार फेरि पनि तपाईँहरूलाई, फेरि भेट भयो, जमका भेट हो। र सबैभन्दा पहिला त लभ स्टेसन इन्टायर टिमलाई म चाहिँ शुभकामना दिन चाहन्छु। म आज खुसी लाग्यो मलाई अलिकति अघिदेखि भन्दा त मलाई सन्चो पनि थिएन, त्यो ट्रेलर हेरेपछि म फेरि फ्रेस भएँ। किनभने हाम्रो यो चलचित्रले यो मलाई त दार्जिलिङ साह्रै मनपर्ने ठाउँ हो, धेरै राम्रो छायाङ्कन देखेँ मैले। त्यसमाथि पनि अभिनय साथसँगै प्रत्येक कलाकारको, अभियसली प्रदीपको, हाम्रो जजिता वैद्यको, उहाँहरूको र अर्को भाइ उहाँको पनि हेरेँ स्याबास। तर के कस्तो मन लाग्यो, कस्तो राम्रोसँग प्रेजेन्टेसन छ कि भने कुनै पनि एक ग्रेडको हिन्दी फिल्मभन्दा यो कम छैन। र त्यसमाथि पनि उज्जवल एउटा one of the milestone director, ताली दिउँ, किनभने उज्जवल घिमिरेलाई दिएँ मैले। उज्जवललाई मैले काम गरेको याद छ, मैले गोठालो भन्ने चलचित्र जुन सुपरहिट भयो, त्यसपछि जिन्दगानी सुपरहिट भयो, विश्वास, त्यसपछि अरू पनि फिल्म धेरै छ उसँग गरेको मैले। र मलाई यो फिल्ममा मैले म्युजिक गर्न पाएँ, एउटा गीत मैले गरेको छु त्यो मेरो आँगनीमा आज।
त्यो गीत एउटा सानो गाएको छ।
होइन होइन, म यहाँ भन्दैछु गाउनै परेको नि। अनि त्यसमाथि पनि अहिले मैले दुईवटा गाना त पहिला पनि यो फिल्मको हेरिसकेँ, अत्यन्तै मिठो गानाहरू छन्। राजन भाइ अहिलेको भनेको अत्यन्तै प्रभावशाली सङ्गीतकारमा गनिएका छन्। एलिस पनि त्यतिकै राम्रो काम गरेको, एक अहिले आएर यो ब्याकग्राउन्ड म्युजिकदेखि लिएर उसको कम्पोजिसन पनि राम्रो छ। मलाई मनपर्ने सङ्गीतकारमा पर्छ यिनीहरू भाइहरू। अब अभिनयकर्ता रमेशजी अभियसली त्यहाँ हुनुहुन्छ, विमान, हामी त विमान हुनुहुन्छ उहाँलाई। अब मेन त गोविन्दजीसँग पनि भेट भइरहन्छ मेरो साईजीसँग। मलाई आज कस्तो लाग्यो यो जम्का भेट, आज जुन भेट भएको छ पत्रकार मित्रहरूलाई म एउटा के भन्न चाहन्छु भने एउटा पुस्ता आइरहेको छ, नेपाली चलचित्र कुनै सफल हुन्छ कुनै असफल हुन्छ, त्यो आफ्नो पाटो छ। तर सफल फिल्म बनाउनुको लागि सफल टिम नै चाहिन्छ जस्तो मलाई लाग्छ। किनभने सफल भएपछि त्यो सफल टिम नै चाहिन्छ जस्तो लाग्छ मलाई। र टिमलाई कन्डक्ट गर्ने त्यो एउटा त्यसको चाहिँ captain obviously Ujjwal has been done a fantastic job यो फिल्मको लागि। लभ स्टेसन सुपर हिट हुन्छ ल, मैले भन्दै ल ताली दिनुहोस् यसको लागि। र मलाई मन पऱ्यो फिल्म। र म भन्न पाइन्छ नि, पाइँदैन त भोलि हेर्नु पनि पाइन्छ। र मैले भने र Naresh thank you very much. यो फिल्मको सबै चिजहरू राम्रो छ, मेरो शुभकामना छ, बधाई छ तपाईँहरूलाई पनि। एकदम पत्रकार साथीभाइलाई पनि आज मैले देखिरहेको छु, तपाईँहरूको एउटा एक्साइटमेन्ट देखिरहेको छु त्यहाँ बसेर। त्यस्तो सुनेपछि मलाई पनि लाग्यो ल सिनेमाले के गर्यो। ल thank you very much, शुभकामना छ।
धन्यवाद क्वेसनको लागि। सबभन्दा पहिला त म एउटा कुरा के क्लियर गर्न चाहन्छु भनेदेखि मेरो कलाकारिता स्टार्टै कमेडीबाट भएको हो। सायद तपाईँ धेरै मान्छेहरूलाई थाहा छैन, तपाईँहरू म पछि धेरै पछि जन्मिनु भएको होला है त्यो पनि। अनि कमेडीमा मैले गोल्ड मेडल पाएको छु, हाम्रो अनुपलाई थाहा छ। र गाई जात्रा फेस्टिभलहरूमा म हरिवंश दाई, मदन कृष्ण दाई, सन्तोष पन्तजी मेरो कलिग हो, हामी सँगै, हाम्रो समुचित दाईलाई थाहा छ। र त्यहाँबाट मेरो जर्नी स्टार्ट भएको र त्यो कुरा थाहा पाएर दिपकलाई थाहा थियो, दिपकले थाहा पाएर दिपक राजगिरीले अनि मलाई वडा नम्बर 6 मा उसले दाइ ल गरौँ, तपाईँले कमेडीमा अलिकति तपाईँको चाहिँ नि रिच छ, तपाईँले चाहिँ केही गर्न सक्नुहुन्छ भनेर उसले म कहाँ आएको भएर मैले त्यो कमेडी गरेँ। र यसमा पनि मैले यो अब कमेडी राखेको कारण चाहिँ के भनेदेखि मलाई कमेडी एउटै मात्रै एउटा जनर हो, एउटा मात्रै विधा हो, जुन विधालाई चाहिँ नि जुन एक्टिङलाई चाहिँ लाइटले, क्यामेराको एङ्गलले सस्पेन्स देखाउनु पऱ्यो, तपाईँ खुट्टा देखाउनुहोस्, अँध्यारो देखाउनुहोस्, हावाहुरी चलेको देखाउनुहोस्, अनेक कुरा देखाउनु तपाईँ सक्नुहुन्छ, थ्रिल देखाउनु पऱ्यो तपाईँ सक्नुहुन्छ, हरेक आस्पेक्टलाई तपाईँले प्रेजेन्टेसन गर्नुहुन्छ क्यामेरा र लाइटको माध्यमबाट। तर कमेडी एउटालाई सक्नुहुन्न, कमेडी तपाईँले गर्नै पर्छ। त्यस कारण कलाकारले कमेडी गर्नुपर्छ भन्ने मेरो मान्यता छ। र त्यो हिसाबले पनि मलाई म कमेडीपट्टि विशेष एउटा रुचि राख्ने भएको हुनाले पनि मैले यो फिल्ममा अलिकति कमेडी पञ्चहरू हालेको छु र त्यही कुरालाई मैले प्रस्तुत गरेँ मात्र ट्रेलर।